कतिपय चिजहरू निजी क्षेत्रले दिएको, निजी क्षेत्रले लाई नै प्रमोट गर्नुपर्छ भनेर चाहिँ भनेको चिजहरू पनि वास्तवमा निजी क्षेत्रलाई चाहिँ वास्तवमा समेटिएको छैन। यो चाहिँ वास्तवमा अघि हाम्रो चेम्बरको अध्यक्षले पनि भन्नुभयो। म के आग्रह गर्न चाहन्छु भने साँच्चै यो इकोनोमिक एक्टिभिटी बढाउने यो इन्जिनको रूपमा रहेको जुन एउटा चाहिँ निजी क्षेत्र छ, वास्तवमा यसलाई चाहिँ अलिकति प्रायोरिटी नै चाहिँ दिनुपर्छ भन्ने म चाहिँ एकदम स्ट्रङली चाहिँ राख्न चाहन्छु। र त्यो भयो भने मात्रै वास्तवमा यहाँहरूले र आम पब्लिक हामी सबैले चाहिँ चाहेको एउटा चाहिँ आर्थिक समृद्धि चाहिँ प्राप्त हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र अर्को एउटा माननीय प्रधानमन्त्री, अहिले सरसर्ती चाहिँ हेर्दाखेरि के देखिरहेको चाहिँ छ भने, चाहे हामी चाहिँ भन्नाले पोलिटिसियनहरू हौँ, चाहे हामी चाहिँ निजी क्षेत्रको चाहिँ व्यावसायिक सङ्गठनमा चाहिँ काम गर्ने नेतृत्व चाहिँ व्यक्तिहरू हौँ, अथवा हामी चाहिँ ब्युरोक्रेसीमा चाहिँ काम गर्ने चाहिँ ब्युरोक्रेसीको चाहिँ सिनियर लेभलको चाहिँ पोलिसी मेकरहरू चाहिँ हौँ। एउटा चाहिँ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले चाहिँ नेतृत्व सम्हालेपछि हामी जो जहाँ छौँ, म चाहिँ उद्योग वाणिज्य महासङ्घमा चाहिँ आएको करिब 1.5 वर्ष चाहिँ भयो र अझ करिब 1.5 वर्ष जति मैले चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्व मैले चाहिँ गर्ने गइरहेको छु। भनेपछि यो 1.5 वर्षको बिचमा मैले चाहिँ कति चाहिँ भन्नाले हाम्रो इकोनोमिक एक्टिभिटी बढाउनको लागि, हामीले चाहिँ एउटा रेभिन्यू बढाउनको लागि जुन एउटा चाहिँ काम गर्छौँ, वास्तवमा चाहिँ त्यो हामीहरूको टेनरको चाहिँ एउटा मेजरमेन्ट चाहिँ हुनु पर्यो।